अमेरिकाको भर्जिनिया स्थित मनासस पार्कमा 4 जना नेपाली घरभित्रै मृत भेटिएका छन्। एनबिसी वासिङटनका अनुसार मृत फेला परेकाहरूमा 2 जना बालबालिका र 2 जना वयस्क रहेका छन्। घटना बिहिबार राति भएको हो। मृत्यु हुनेहरूमा 38 वर्षीय सन्तोष परियार, 36 वर्षीय अन्जु श्रेष्ठ र उनका सन्तान 2 वर्षीय छोरा र 8 वर्षीय छोरी रहेका छन्। घरको तल्लो तलामा बस्ने उनीहरूसँग सम्पर्क हुन छोडेपछि घरधनीले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले जाँच गर्दा चारैजना गोली लागेको अवस्थामा मृत फेला परेका थिए। घटनास्थलबाट एक थान बन्दुक पनि फेला परेको प्रहरीले जनाएको छ। मनासस पार्क प्रहरीले घटनाको प्रारम्भिक अनुसन्धान अनुसार घटना हत्या गरिएको वा आत्महत्या हुन सक्ने बताएको छ। तर कसले गोली चलायो भन्ने बारेमा प्रहरीले अहिलेसम्म आधिकारिक रूपमा केही खुलाएको छैन। उनीहरू लान ए लेनको 9400 ब्लकको अपार्टमेन्ट बस्दै आएका थिए। प्रहरीले अपार्टमेन्टमै मृत अवस्थामा फेला पारेको थियो। उनीहरूमाथि गोली प्रहार गर्नेको तीव्र खोजी र घटनाबारे विस्तृत अनुसन्धान सुरु भइसकेको प्रहरीले दावी समेत गरेको छ। आत्महत्या वा हत्या भएको बारे कारण यकिन गर्न सकिएको छैन। हामी अनुसन्धानमा जुटेका छौँ, प्रहरीले विज्ञप्ति मार्फत भनेका छन्। घटनास्थलमा एउटा बन्दुक समेत फेला परेको प्रहरीले जनाएको छ। शवहरू मनाससको मेडिकल एक्जामिनरको कार्यालयमा राखिएको छ। गत वर्ष भर्जिनियामै नेपाली महिला ममता काफ्लेको मृत्यु भएको थियो। ममताको मृत्यु आशंकामा उनको पति नरेश भट्ट विरुद्ध अदालतमा मुद्दा चलिरहेको छ। प्रहरीले नरेशमाथि निरन्तर अनुसन्धान समेत गरिरहेको छ।